नमस्ते साथीहरू, म हजुरहरू समक्ष कक्षा 6-8 को सामाजिक अध्ययन अन्तर्गत रहेर वर्षभरिको दैनिक पाठ योजना 180 दिनलाई पुरा एक वर्षभरि क्लास चल्ने दिन मानेर 180 दिनको प्रत्येक दिनको लेसन प्लान बनाएर हजुरहरू समक्ष प्रस्तुत गर्दै गइरहेको छु। यसमा यहाँनिर एडिट गर्न सकिन्छ, टिचरको नाम, विद्यालयको नाम एडिट गर्न सकिन्छ। त्यसपछि कक्षा छान्नुहोस्। कक्षा मैले कक्षा 6 छाने। अब यसपछि यो भित्र ड्रपडाउनहरू भित्र मानौ पाठ एक अन्तर्गत तीनवटा त्यो भित्र टपिक्स रहेछन्। त्यो मध्ये 1.1 समुदाय भन्ने मैले छाने। हामी र हाम्रो समाज अन्तर्गत 14 कार्यघण्टी रहेछन्। यसमध्ये 1.1 समुदायको 5E lesson plan अन्तर्गत यसमा विद्यालयको नाम, टिचरको नाम एडिट गर्न सकिन्छ। डेट पनि कुन दिन हो यहाँनिर राख्न सकिन्छ। त्यसपछि डेटमा एडिट गरौँ यहाँनिर, यसबाट पनि राख्न सकिन्छ। आजकै डेट राखिदिउँ, 26/8, 9 तारिक हो आज। अनि पाठगत सिकाइ उपलब्धिहरू, सिकाइ उपलब्धि, आवश्यक शैक्षिक सामग्री यिनीहरू भए। अनि एङ्गेजमेन्ट 5 मिनटमा गरिने क्रियाकलाप, एक्सप्लोरेसन, एक्सप्लोर गर्ने एक्सप्लोरेसनमा क्रियाकलाप यति, एक्सप्लानेसनमा 15 मिनट, इलाबोरेटमा 10 मिनट, इभ्यालुएसनमा 5 मिनट, अनि त्यसपछि गृह कार्य र यसलाई प्रिन्ट पनि गर्न सक्नुहुनेछ। यस्तै कक्षा 7 को पनि जुनसुकै ऱ्यान्डमली एउटा पाठ, कुनै पाठ जनसङ्ख्या परिवर्तनमा प्रभाव 9.2, यसरी यसलाई पनि प्रत्येक क्रियाकलापको समय पनि दिएको छ। अनि आवश्यक शैक्षिक सामग्री एडिट पनि गर्न सकिन्छ। कक्षा 8 को लागि कुनै पाठ छानौँ, बसाइसराई नै छाने 9.2। ल 9.2 बैङ्क तथा वित्तीय संस्था, दुईटा सिकाइ उपलब्धि रहेछन्। 6.3 मा अर्थतन्त्र एकाइ 6 अन्तर्गत बैंकिङ तथा वित्तीय संस्था भन्ने च्याप्टरको कार्यघण्टी 8 रहेछ यो टोटलमा एकाइ 6 मा। त्यो अन्तर्गत तेस्रो नम्बरको वित्तीय तथा बैंक तथा वित्तीय संस्थाहरू अन्तर्गत पाठगत सिकाइ उपलब्धि यति, आवश्यक शैक्षिक सामग्री यिनीहरू। अनि प्रत्येक एङ्गेजमेन्टमा कति टाइम छ, एक्सप्लोरेसनमा कति टाइम छ, एक्सप्लानेसनमा कति टाइम छ, त्यसपछि इलाबोरेटमा कति टाइम, इभ्यालुएसनमा 5 मिनट, 10 मिनट, 15 मिनट, यसरी नै प्रत्येक टाइम सहितको यो लेसन प्लान हजुरहरू समक्ष मैले प्रस्तुत गरेँ। मोडेल 1 यो, मोडेल 2 अर्को पनि छ र यी दुवैलाई मैले मेरो वेबसाइटको लिङ्क यसैको डिस्क्रिप्सनमा तल राखिदिनेछु, त्यहाँबाट तपाईहरूले हेर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।